तिमी खतरा कुद्नुमा एक्सपर्ट। लु तिमी पक्रिने कि म पक्रिने? लु आऊ। ऊ किपर रे साथीहरू।
यत्रो दिदी, म मोटाइ गएँ नि अब, यस्तो मोटाएँ क्या मेरो।
हो।
कहाँ हुन्छ त नि?
त्यो कसलाई हुन्छ त अब कान्छी?
यो अब मलाई नै हुन्छ सबैभन्दा।
तँलाई हुँदैन अब।
मेरो आफ्नै बाउ जस्तै हो।
होइन होला भनिस्। तँले त म किन आउनु भएको अरे?
यसले जाउँ कि जाउँ गरेर।
यहाँ।
धमाकेदार प्रस्तुति मेरो। सु गर्नु नभने यहाँ लड्न आँट्छ।
मलाई
धेर भएको चाहिँ होइन साथी, जबरजस्ती हस्तक्षेप गर्ने हो के त्यो धेर भएको चाहिँ।
हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू, नमस्ते अनि शुभ बिहानी हजुरहरूसँग। म चाहिँ माइत घरबाट आइसकेको छु आज चाहिँ साथीहरू। अनि म चाहिँ माइत आएको छु हिजै साथीहरू। अनि म चाहिँ चट्ट होइन आइसकेको छु साथीहरू। अनि म चाहिँ भ्लग स्टार्ट गरेँ क्या बिहानै। बुहारीले कफी पनि बनाएर दिइसकिसक्यो मलाई चाहिँ गाइस। बिहान बिहानै बुहारीको हातबाट कफी खाइँदैछ, मिठो याम्मी याम्मी कफी गाइज। अनि बुहारीहरू हुँदा चाहिँ साथीहरू बुहारीले पकाएर दिने रहेछ क्या, आफै बनाएर खानु नपर्ने रहेछ क्या साथीहरू। जे भए पनि नाना हो नि त। माइत घरमा एउटा बुहारी चाहिँ चाहिने नै भयो साथीहरू, यसरी पकाएर दिन्छ है चट्ट। कति आफूले मात्रै पकाएको खानु होइन साथीहरू। तातो पानी नै तताएर, धेरै मिठै चाहिँदैन क्या साथीहरू। तातो पानी तताएर दिँदाखेरि पनि एकदम मनमोहक प्रसन्न भएर खाइन्छ क्या साथीहरू। अरूले दिएको भनेपछि एकदम चिज मिठो, मिठो मात्र होइन मिठो। अनि साथीहरू यहाँ चाहिँ अब हाम्रो बाबाहरू चाहिँ मिल जानुहुने अरे, अनि पुऱ्याइदिए भन्दै हुनुहुन्छ गाइस। अब हामी चाहिँ बाबाहरूसँग, मम्मी हिँड्नुभएको? हस् जानु हस्। नाति नमानेको हुनाले अब सफारी रिजर्भ गरेर जानुभयो हाम्रो बाबा मम्मी चाहिँ मिल साथीहरू। अब हेर्नु त साथीहरू, माइत गाउँको दृश्य चाहिँ बिहान बिहानै मैले हजुरहरूलाई देखाएँ साथीहरू। यस्तो छ हाम्रो बिहानै शुभ बिहानी चाहिँ यसरी सुरु हुँदैछ गाइस। हाम्रो गाउँहरू चाहिँ गाउँघर चाहिँ अनि टक्कसँगले है। चिया खाने साथी पनि नभएर गाइस म त एक्लै परेँ त हौ। अब बुहारी किचनमा खाना खुन्द्रुङ गर्दैछ, अब पकाएर दिनुपर्ने हुन्छ, बनाएर दिनुपर्ने हुन्छ, अनि मैले खानुपर्ने हुन्छ गाइस। अनि म चाहिँ किन छिटो छिटो खाएको भने नि उता मिल जानुको लागि भनेर, तर बाबा मम्मीहरू चाहिँ जानु हुँदैछ त्यहाँनिर। अब म पनि जानु अरे त्यहाँ के के यताउति गर्ने के के भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ थाहा छैन साथीहरू। गाउँभरिको उठेर जाँदै हुनुहुन्छ मिल भनेपछि। होइन चप्पल लगायो कि लगाएन योनाले? ल मेरो भ्लगमा स्वागत छ हाम्रो बुहारी नानीलाई। आमामा बुहारी भएपछि यो चाहिँ एकदम यो चाहिँ हुनैपर्छ होइन। हट्टेरिका अब साथीहरू, ल आउन आऊ चिया खानु एकछिन। ल गाइस हेर्नु त यहाँ उसको काम धन्दा र झाडु पोचा बोकेर पो कुद्दो रहेछ त साथीहरू। यस्तै चलिरहेको छ। अनि आज चाहिँ हामी एक्लै एक्लै भए जस्तो महसुस हुँदैछ। बहिनी ज्वाइँहरू चाहिँ आज आउँछ कि भन्ने चाहिँ लागेको छ गाइजहरू, तर आउँछ कि आउँदैन थाहा छैन। आमामामा परेवाको जोडीहरू कि ढुकुरको जोडी भन्नु तिमीहरूलाई?
काग र बकुलाको जोडी।
के किन?
भरे कोइली कि काग चङ्खो रे?
कोइली कोइली।
ऊ चाहिँ कोइली, म चाहिँ काग।
होइन, ऊ चाहिँ कोइली होला, ऊ चाहिँ कोइली होला, यो चाहिँ काग होला, कालो कालो पनि छ यो चाहिँ। ल यता यता हेर्दा ल मेरो भ्लगमा।
रिकन्डिसनले गर्दा अगाडि नै खोलेको भए खतरा खतरा पट्टिने रहेछ।
मालिकै साथीहरू।
कस्टमरलाई फकाउनु कति गाह्रो हुन्छ।
हो हो।
हजुर।
कसो भनिस् भन त यहीँनिर।
हाम्रो आफ्नै मान्छे हो। मेरो आफ्नै बाउ जस्तै हो।
होइन होला भनिस्। आम्मामा पसिना। यता हेर्न, पुरा पुरा।
पहिलेदेखि नै जन्मजातै हौ।
ल साथीहरू, हामी चाहिँ सब भाराङ भुरुङ बुढाबुढी सबै सवारी चढेर गइसकिसकेपछि हामी तिनजना हामी यहाँ काम गर्छौँ एकछिन साथीहरू।
अब हामी काम गर्छौँ।
मासु नखाम आज बुहारी, भेजिटेबल्स आज साथीहरू। अनि मम्मी बाबाहरू सबजना जानुभयो उता भाराङ भुरुङ लिएर सफारी चढेर। हामी चाहिँ अब यहाँ तिनजना चिया बिदाको दिन आज शनिबार साथीहरू। अनि शनिबार परेको हुनाले चाहिँ हामी सबैजना घरमा छौँ होइन। अनि टक्क अब हामी के के गर्छौँ, कसो गर्छौँ, अब म चाहिँ देखाउँदै लान्छु आजको भ्लगमा भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेँ साथीहरू। हजुर साथीहरू हेर्न सक्नुहुन्छ। हजुर यसले यहाँ तिते करेला टिप्दैछ। ले ले च्याप च्याप अठाइदिन्छु, ले त एउटा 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 दे त, म च्यापै अठाउँछु कि अठाउँदिनँ। खतरा भलिबल खेलाडी पो त यी साथीहरू। यी साथीहरू देख्नुभयो नि, बल ढुङ्गा भलिबल ओभर खतरा एक्सपर्ट हो म त बुहारी। अनि खतरा भलिबल खेल्ने नि त म त नि, भलिबल खतरा खेल्ने हो क्या म। च्याप च्यापे के अरे तिमी खतरा कुद्नुमा एक्सपर्ट।
कस्तो पो कुद्नु सक्थेँ त म त पहिला त।
लु तिमी पक्रिने कि म पक्रिने? लु अब ऊ किपर रे साथीहरू,
किपर होइन, मिडफिल्डर हो म।
मिडफिल्डर। ल मिडफिल्डर। अम्बो ओइ त्यसरी नगर। अम्बो म त एक हातले तँले त म एक हातले च्याप्पै उठाउँछु। ऊ त पाकेको ले न, पाकेको
यो ठ्याक्कै हेर्नु त, है सुनिल जस्तै छ, हेर्नु न, यस्तै बटारिन्छ, सिधा पार्नै सकिँदैन।
नहसाउनु
तपाईँ त झन् एकै हातले गर्नु।
साथीहरू।
अब तपाईँलाई म यस्तो दामी मिठो पकाएर खुवाउँछु कि म यो।
यो ल हो,
मम्मीले खानै हुन्न अरे, तितो भएर कि साह्रो, अनि म पकाएर खुवाउँछु, तितो हुँदैन।
तितो हुँदैन, खराउनु पर्छ।
खराउनुपर्छ, खरायो अनि आलुसँग भुट्नुपर्छ, दामी हुन्छ।
हो ल त्यो करेला। अब अनि बङ्गो र टेङ्गो छ त बुहारी, बाङ्गो र टेङ्गो।
हजुर के गर्ला?
तर ठिक। ल साथीहरू, म चाहिँ होइन अब मम्मीहरू नानीहरू सबैजना लिएर जानुभएको छ नि त, नानीहरू त्यहाँबाट ओर्लिनु नमानेर काममा। अनि सो म चाहिँ होइन अब यी चप्पल सप्पल यो पुन्टो के सबैको चप्पल सप्पलहरू बोकेर जाँदैछु गाइस बाहिरतिर। अनि मम्मीहरूलाई के गर्नुहुँदैछ अब सघाउनुको लागि, कहाँनिर हो फेरि थाहा छैन, अब फोन गर्दै जानुपर्ने हुन्छ। ल साथीहरू, बाहिर बुहारी खाना पकाउने टिम, हामी बाहिर कुद्ने टिम आज गएको। चुङ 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 मेरो भ्लगमा, फुपूको भ्लगमा स्वागत छ बोजू नातिलाई।
नमस्ते। ल
ल साथीहरू, यहाँ पो हुनुहुँदैछ, म त खोज्दै आयो, कहाँ हो कहाँ, यत्रो टाढो जस्तो लागेको थियो नि त मम्मी।
यतिको के त
ओइ के छ हाल खबर?
हाई गर्दै
ओइ पुन्टो, आमामामा, आमाहरूसँग आएको अरे हौ, बोजूहरूसँग यत्रो टाढो, निकै टाढो पो रहेछ त मम्मी। ल मम्मीहरू चाहिँ किन आउनु भएको अरे
यसले जाउँ कि जाउँ गरेर
यहाँ?
फेरि आफै बस्ने अरे सिटमा नसघाउनु।
ल यहाँ आउनुभएको रहेछ गाइस, मैले यहाँ भेट्टाइसकेँ। अब
भुस पनि 200 रुपियाँ रहेछ,
के को
200 रुपियाँ बोरा। कस्तो राम्रो भुस रहेछ।
लाने लानु नै।
आज त अब एक दिनमा आउनुपर्छ।
ल गाइस, अब म चाहिँ यहाँ भदैलो खेलाउँछु। ल साथीहरू, हामी चाहिँ यहाँनिर खेल्दैछौँ, हावा पनि आउँदैछ। अनि यहाँ पुन्चुङ्रीहरूसँग हामी चाहिँ खेल्दैछौँ नि। अनि उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ, मम्मीहरू चाहिँ छोरी पनि हुनुहुन्छ। आएको छौँ है साथीहरू, काठे मिल। हावा त दामी चलिरहेको छ, हावा त दामी चलेको छ। पुन्चुङ्रीले खाएको खाइ छ नि। नि यहाँ चाहिँ हाम्रो दाउरा लोड हुँदैछ। यो सफारीमा चाहिँ दाउरा लानुपर्ने हुन्छ गाइस। यसरी ए म धमाधम काम गर्दै हुनुहुन्छ।
दाउरा चाहिँ दामी रहेछ है, दामी।
दामी दामी दामी।
खाटको खुट्टा समेत दिनुहुँदैछ। सपरिवार मिलमा आइसकेको छौँ गाई। ल एप्पल ल। साथीहरू, बाबा पनि हुनुहुन्छ यहाँ चाहिँ। मम्मी धमाधम काम गर्दै हुनुहुन्छ भने बाबा रमित हेर्दै हुनुहुन्छ साथीहरू। अनि हामी चाहिँ नानीहरू खेलाउँदैछौँ नि। हजुर, ए भाइले ल। काठ चाहिँ कसरी कटाइन्छ अनि दाउरा कसरी चिरिन्छ, काठ कसरी कटाइन्छ देख्न सक्नुहुन्छ। म देखाउँदैछु। अब कत्रो मिसिन हौ। ल हेर्नु त है काठ साथीहरू, यो चाहिँ काठ चिराइ है, कत्रो ठुटा रहेछ हौ। यसरी चिर्नुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ भारी पुगेको अवस्था। अब यहाँबाट यो दाउरा लानुपर्ने हुन्छ। ल मम्मी र बाबाले ओ साथीहरू लु रोडमा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ अब मजाले। गाइस, अब हामी पनि लाग्छौँ। ल साथीहरू, यहाँ पनि रहेछ हाम्रो दाउरा चाहिँ। हजुर ल ल साथीहरू, हाम्रो बाबालाई चाहिँ यहीँ छोड्दैछौँ, बाबाको काम छ र। अनि हामी चाहिँ अब लाग्दैछौँ काम सकाएर। आम्मामा, के खानुभएको? के खानुभएको?
फलफुल भन।
मामु नै नचाहिने भयो त, मामु नै नचाहिने भयो त यो पुन्टुङ्लीलाई त। ए बुकुले मेलो भँदै त। ल साथीहरू, यस्तो छ चलपल गाइस। घरमा आइपुग्दाखेरि हामीले सबै भारी बिसाइसक्यौँ। लु आयो दाउरा पनि हाम्रो। ल गाइस, हाम्रो आइसकिसक्यो हाम्रो भारी गाइस घरमा। अब हामी चाहिँ दाउरा थन्काउँछौँ। हजुर खुट्टा हो र यो। मम्मी मम्मी मम्मी, छोराछोरी खेलाउँदैछु नानाजी। लु
आऊ खेलौँ सँगै।
लु साथीहरू, खेल्ने ठाउँ है, सबैजना खेल्ने ठाउँ। ल हस्, छोराछोरीसँग पुरै हेर्नु न त्यहाँ, यिनीहरूको नाटक हेर्दैछु म। ल सु ल साथीहरू, छोराछोरीको नाटक, छोराछोरीहरूको नाटक चाहिँ यस्तो भइरहेछ। सो म चाहिँ यहाँ अन्जा भाउजूकोमा आइरहेको छु साथीहरू। अनि हावा छ एकदम दामी दिन छ, दामी। लु अब के के लु नाच्ने अरे हौ उनीहरू, लु नाच, लु अँ नाच। लु लु छोरी पनि के पऱ्यो उसको नाम? हजुर मेसी हो अरे आमा, ऊ चाहिँ मेसी अरे। लु रोनाल्डो होइन मेसी? ओ छुम्नीमा अरे, छेम्नीमा, छेम्नीमा। हजुरको नाम के हो? इवाना। छेम्नीमा। हजुरको नाम के हो? हजुरको नाम के हो? राम्रो राम्रो नेमार। हजुरको नाम? ओम्बो। हजुरको नाम? ओम्बो। अनि हजुरको नाम? छेम्नीमा। सु गर्दैन नि मेसीले त, सु गर्दैन मेसी अरे ऊ चाहिँ। आम्बो साथीहरू, ल ए ल ल ल के भन्नु, लु के भन्नु? तिम्रो नाम के हो?
नेमारलाई के पनि आउँदैन, गु खा नेमार।
छ्या ओइ फटा मान्छे। ल साथीहरू, नानीहरूसँग खेल्दैछु म चाहिँ। गाइस भदै सुतेको छ नि त घरमा, भदै सुतिरहेको छ। अनि यिनीहरूलाई चाहिँ म यहाँ अल्मलाउँदैछु। पार्टी रहेछ, पार्टी। के को पार्टी ओइ? हँ, के को पार्टी छोरा?
भाइलाई माथि ल्याउनु न, चाक यहाँ दुखिरहेको छ।
पार्टी हो पार्टी। ल है ल साथीहरू, प्याक लगाएर आएको छु है म चाहिँ यसरी। अनि आज चाहिँ कस्तो दिन पनि सफ्ट एकदम मजाको होइन। यो अनुहारलाई पनि सफ्ट बनाउनको लागि चाहिँ मैले यसरी मेहनत गरेको छु गाइस। माइत आएर हेर्न सक्नुहुन्छ। माइत आएपछि त पुरा जाँगर चल्छ नि त मलाई, त्यही भएर क्या। माइत भनेको माइतै हो कि क्या हो साथीहरू, कस्तो हो हजुरहरूलाई, कसरी हजुरहरूलाई के कस्तो लाग्छ? हेर्नु त यहाँ राम्ररी हुने उपाय गरेको मैले। गाइज कस्तो देखिँदैछु? राम्रै देखिँदैछु होला नि होइन साथीहरू? पानी आउनु आँट्यो कि यो लुगा यहाँनिर छ क्या।
आप लोग को पता है आज मैं कहाँ जा रहा हूँ?
अब कसरी
पता तो मुझे भी नहीं है, बस रास्ता रास्ता जा रहा हूँ, ये रास्ता रास्ता जा रहा हूँ।
कस्तो तर्साउने जस्तो देखिएको छ क्या साथीहरू। म कस्तो देखिँदैछु हेर्न सक्नुहुन्छ। अब के छ त धमाकेदार प्रस्तुति मेरो यो लगाएर ए सु गर्नु भने यहाँ लड्न आँट्छ। सबै घोप्टी परेको छ त साथीहरू।
सबैहरूलाई नेट मन पराउनु दिदी बहिनीहरूलाई,
गाइज हेर्नु सक्नुहुन्छ, बुहारी, आमा, बाबा, तिन चुला त्योहरू हेर्न सक्नुहुन्छ। म चाहिँ माथि भाँडा टेकौँ कि क्या हो। ल ए आफ्नो आफ्नो सुर छ। मेरो बुहारीलाई चाहिँ यहाँनिर
मेरो दिदी बहिनीलाई मिठो मिठो पकाएर दिने सुख
मिस बुहारीलाई होइन, मिसेस कि मिस हो, मिसेस।
म मिसेसै हो।
अब चाहिँ नि मिसेस रबिना मिस,
मिस पहिला साम्पाङ थिएँ, अहिले मिसेस थुलुङ, मिसेस थुलुङ भए।
मिसेस थुलुङ, मिसेस थुलुङ हाम्रो घरको एकदम महालक्ष्मी जेन्दार एकदम। यहाँ काट्न सघाउँछु म त, सघाउने मात्रै हो क्या साथीहरू, उता पनि सघाएरै आएको, तर त्यो सघाएको काम चाहिँ मैले हजुरहरूलाई देखाइनँ। एकदम त्यो चाहिँ दयनीय अवस्थाको सघाउने थियो, दाउरा बोकाइ थियो साथीहरू। यस्तो लुगा पनि यस्तो अवस्थामा भएको छ।
तर पनि देखाउनु भएको हुन्थ्यो त नि, त्यसो त देखाउनु पर्छ दयनीय बच्चालाई।
दाउरा पुरै नि सानो दयनीय थिएन, घरको भन्दा बेसी दयनीय थियो मम्मी उताको त अघि हो।
टाइम ल्याप्समा गरेर बनाउनु भएको कस्तो राम्रो हुन्थ्यो त। अनि त्यो त झन् राम्रो।
इस अनि अब हजुर स्ट्यान्ड सिस्ट्यान्ड छैन, म गरिबको के को स्ट्यान्ड बुहारी खै लगानी।
स्ट्यान्ड लग्नु भएन होला, स्ट्यान्ड ल्याउनु भएन थियो त तपाईँको।
साथीहरू हाम्रो गाउँमा चाहिँ यस्तो अवस्था भइरहेको छ हाम्रो गाउँमा चाहिँ, सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ गाइस, म पनि आइसकेँ दिदीको ब्लगमा। ह्याप्पी श्रावण एभ्रिवान, नमस्ते सबैजना मेरो दिदीको युट्युब फ्यामिलीहरूलाई।
राम
तपाईँ हामी मेरो युट्युब फ्यामिलीहरू, दिदीको युट्युब फ्यामिली, हामी सबैजना हामी सेम छौँ। अनि मेरो दिदीले पनि समय मिलाएर टाइम मिलाएर कहिलेकाहीँ भ्लग गरिरहेको हुन्छ।
साथीहरू घरिघरि घरिघरि
अनि माया गरिदिनु होला मेरो दिदीलाई पनि, दिदीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू।
यसको छेउमा त मेरो मुख त
किन हौ, किन
खै फटङ टङ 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 बोलेर
त्यत्रो हेर्नु, त्यत्रो मेरो दिदीलाई त्यत्रो गिफ्ट ल्याइदिएर पनि के त खुसी छैनस्?
दामी खतरा
है, मन परेन?
दामी मजाको लाग्यो मलाई। अघि मैले
अनि मेरो दिदीको चोइस कस्तो छ भन्ने कुरा मलाई थाहा छ नि त साथीहरू। तर चुरा चाहिँ ल्याउनु अलिकति मिस्टेक भएछ, थोरै एक साइज सानो, तै पनि लाउँदैनस् भन्ने कुरा पनि थाहा थियो, तै पनि सगुन हो भनेर मैले ल्याइदिएको थिएँ।
चुरा लाउँदिनँ म,
अलिकति सानो सानो भए जस्तो भयो, त्यसै त लाउन मन नगरेको मान्छेलाई के निउ पाऊँ कनिका पोखाउँ भएको थियो। अनि त्यस पछाडि म लाउँदिनँ अरे कि, त्यो नलाउने भयो यिनले होइन।
खुसी
यो सुनिताको मलाई हुन्छ भनेको त के को हुँदो रहेछ?
कोही कुन हो क्या कोही मलाई हो त मलाई।
धुँदा धुँदा गरे
ल
साथीहरू
तँलाई पनि हुँदैन,
यो हुँदैन हो,
बहिनीलाई धेर भएको लुगा, बहिनीलाई धेर भएको लुगा मलाई,
धेर भएको चाहिँ होइन साथी, जबरजस्ती हस्तक्षेप गर्ने हो के त, धेर भएको चाहिँ होइन नि, फेरि लुगा कहिले धेर हुँदैन।
अनि मलाई यो चाहिँ कस्तो
यो मेरो कहाँ हुन्छ त्यत्रो, कहाँ हुन्छ?
सानो छ हुँदैन, तँलाई हुँदैन।
हुन्छ हौ मलाई तेरो भन्दा।
नानी नजन्मिकनको यो
ए हुँदैन त्यसो भए त।
हुँदैन। यो मैले हेर्नु, माइतमा पनि आइराखिन्छ, माइतमा पनि त लुगा राखिन्छ नि त होइन।
मैला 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 थोरै मैला थिएन, धुँदा धुँदा गरे अनि
कहाँ धरेको थियो होला नि त, कहाँ धरेको थियो होला।
यो त कहाँ थियो भनेको कुरा यहाँ रहेछ, म त लगेर जान्छु।
लो यसलाई चाहिँ कति लो भयो
तँलाई हुँदैन क्या दिदी, हुन्छ यत्रो दिदी, म मोटाइ गएँ नि, अब यस्तो मोटाएँ क्या मेरो,
तँलाई पनि त हुँदैन होला नि, नानी नहुँदा।
हो त्यो कसलाई हुन्छ त अब कान्छी?
कहाँ हुन्छ त नि यो, अब मलाई नै हुन्छ सबैभन्दा सानो म।
तँलाई हुँदैन अब, मलाई हुन्छ।
कसलाई हुन्छ?
उसलाई नै
तँभन्दा म सानो छु क्या अहिले।
तै लगा लु त्यसो भए।
ल यहाँ
म सुन्न सकिनँ, म गएँ, म सुन्न सकिनँ, म सुन्न सकिनँ, म गएँ, म गएँ, म सुन्न सक्दिनँ यहाँभन्दा धेरै म सुन्दिनँ, म कस्तो जबरजस्ती हौ।
यो मोटो भएको छ क्या साथीहरू, यहाँ खाइन्छ न यहाँ साथीहरू, यहाँ अठाउनु त मम्मी, यहाँ अठाउनु न, अठाउनु, यहाँ अठाउनु, यहाँ जबरजस्ती यहाँ
आफू यस्तो पेलेर चाहिँ
ल
ल।
नभन्न, लु लाएर देखा लु, हुन्छ भने देखा।
लु लगा त, लगा लु।
साँच्चै? ल।
साथीहरू योभन्दा म सानो भएको छु अहिले, यो मोटा र होइन मेरो बहिनी मोटा र कटी भएर पटपटी भएर।
हुँदैन हुँदैन।
त 60 केजी छस्, म 55 50 ए 50 केजी छु। को मोटो भयो?
के अरे?
म 50 केजी छु, त 60 केजी छस्।
होइन होला।
जोखिनु यिन तल कुरा गर्छ। दिदी, यो फाट्दा क्या जबरजस्ती गर्नु,
ए हुँदैन रहेछ,
हुँदैन हुँदैन।
जबरजस्ती नगर न।
हुँदैन रहेछ, साँच्चीकै हुँदैन रहेछ है, हुँदैन रहेछ। त कति केजी अरे कान्छी?
हाई भन। 50 केजी पनि छुइनँ, अब 48 पुगिसक्यो, घटे।
होइन होला। ल साथीहरू, ल साथीहरू, मेरो बहिनी पनि आइसकेको छ माइत घर। बल्ल बल्ल 2 दिनको पर्खाइमा बित्यो हाम्रो, हिजो चाहिँ पर्खाइमा बित्यो हाम्रो सिरानी। अब बहिनीको त्यस्तो हो, 1 गते चाहिँ आउँछ भन्ने थियो, म चाहिँ अब आइहालेँ।
हिजो मेरो आफ्नै बाध्यता भयो, त्यही भयो। अनि सासु ससुरासँग अनि गर्नु परेन, डेडी आउनु भएको छ नि त। अनि डेडी आएपछि चाहिँ अनि खल्लो हुँदैन त उहाँ पनि, त्यस्तो हो नि त।
जम्मा दुईजना हो नि त फेरि उता पनि होइन।
अनि उहाँ पनि फेरि डेडी बल्ल बल्ल छुट्टीमा आउनु भएको, छोरा बुहारी चाहिँ सङ्क्रान्तिको दिन उता उता हिँड्न सुहाउँदैन नि त, शोभा पनि दिँदैन। हुन त जान्छु भन्नु भनेदेखि नजाँदा भन्नुहुन्न थियो होला, त्यही पनि मेरै मनले मानेन क्या।
हो फेरि यस्तो हो, फेरि छोरी ज्वाइँ आउने माहौल अब होइन, त्यहाँ पनि भरि भराउ भएको भए चाहिँ आउँदा पनि छट्ट छोडेर आउँदा हुन्छ।
यस्तै
अब बहिनी पनि उता हुनुहुन्छ एकजना भएको पनि, अनि तिमीहरूलाई पनि गाह्रो छ हो किन?
त्यही भएर गाह्रो छ, गाह्रो छ। अब हामी तल भाउजूलाई खाना पकाउनु सघाउनु जान्छौँ है त।
ल ल जाऊ तिमी जाऊ है, म यहाँ इन गर्छु।
बाई। आज म कस्तो मिठो भयो, म मिठो मिठो बनाएको छुइनँ है त।
मिठो मिठो गनाउँदैछ होइन, जहिले गनाउँछ यता त, जहिले गनाउँछ साथीहरू।
होइन नि, फेरि मैले पर्फ्युम लगाएको छु, भदैले मलाई गिफ्ट ल्याइदिनु भएको थियो क्या।
यो त मिठो, यो मिठो मिठो कुन भन्दै। अनि साथीहरू यो जहिले मिठो मिठो गनाउने हो गाई। अब होइन, यो आजको भ्लग चाहिँ मैले बिहानै कि भनेर आएको कि
होइन, भोलि बिहान होइन, भोलि हामी एउटा गेम खेल्छौँ, अनि त्यस पछाडि जाने, पर्सि जाने त घर।
के कहाँ को अनि
त एक दुई दिन सँगै बस्ने भनेको होइन?
जा त जा, तेरो सिद्धो क्या, जा न उता।
किन म जान्न? ल मेरो रोल
यसको रोल सिद्धो साथीहरू, इन गर्न आँटेको क्या
होइन, दुई किन इन गर्नु गरिराख न।
भ्लग इन गर्न आँटेको।
दुई तिन दिनसम्म, अब दुई दिन त बस्न। अब त बस्ने भए म पनि बस्छु, त जाने भए म पनि जाने।
अब हेरौँ हेरौँ गाइस, अब मलाई धेरै च्यापेको छ क्या तँलाई भन्दा च्यापेको छ साथीहरू।
ल तँलाई भन्दा मलाई धेरै च्यापेको छ, आफ्नो आफ्नो च्यापाइ रहेछ, त्यसमा कति च्यापिने आफ्नो भर पर्ने हो।
त्यही हो, जा उता जा जा साथीहरू। अब यसको रोल चाहिँ सिद्धिसक्यो। ए जा न हौ,
Bye bye, love you all.
ए लास्टै पो गरे त, उता कुद कुद कुद। अनि साथीहरू साह्रो माहौल क्या यो बेलुका बेलुका भएर होला क्या माहौल पनि यस्तै भएर
यसले यस्तै गर्छ साथीहरू, मलाई जबरजस्ती यसले
सो म। अनि सो साथीहरू ल
जबरजस्ती भिडियो यस्तै गर्छ मलाई।
तैँले बेहोरै दिएको, मैले यही लगाइदिन्छु नि फेरि, म यो लगाइदिन्छु साथीहरू।
यस लगा नि त, अनि लगा नि त नि, हेर्न।
यसले यस्तै भ्लग चाहिँ साथीहरू आज चाहिँ बिहानै मैले गरेको थिएँ चिया खाँदाखेरि। साथीहरू यहाँसम्म हेर्नुभयो भने पक्कै पनि हजुरहरूले यहाँसम्म हेरेर आउनुभयो भने हजुरहरूले मैले के के गरेँ कसो कसो गरेँ सबै थाहा पाइसक्नुभयो। अनि अहिले बेलुका बेलुका चाहिँ मेरो बहिनी ज्वाइँ नानी छोरी सबैजना क्या अब हाम्रो फ्यामिलीमा जो जो मेम्बरहरू हुनुहुन्छ नजिक नजिक सबैजना भेला भयौँ क्या। अनि अब छुट्टै किसिमको माहौल हुन्छ नि त, सबै क्यामेरामा देखाएर अब सबै गरिँदैन होइन। अब छुट्टै किसिमको माहौल चाहिँ अब जमाउँछौँ हामी साथीहरू। अनि अब चाडपर्व पनि हो, सबैजना भेला भइसकेको छौँ। अब बुनुलाई चाहिँ कान्छी बुनुलाई अनि मेरो हस्बेन्डलाई चाहिँ धेरै धेरै मिस गरेको छौँ होइन। दुईजना चाहिँ हुनुहुन्न, टाढो हुनुहुन्छ हाम्रो मेम्बर, फ्यामिली मेम्बरमा चाहिँ टाढो हुनुहुन्छ दुईजना, अरू सबैजना हामी नजिक नजिकै छौँ साथीहरू। भन्दै आजको भिडियो के कस्तो भयो हजुरहरूले होइन यहाँसम्म हेरिदिनु नै भयो होला भन्ने। गल्ती भयो भने साथीहरू कमेन्ट मार्फत प्रतिक्रिया सुझाव सल्लाह दिनु हुन्छ भन्ने आशाको साथ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye everyone, bye bye.